मैले भनेको कन्ट्रोभर्सीको कुरा आउनु भएन, पुरानो कुरा आउनु भएन, कन्ट्रोभर्सीको कुरा आउनु भएन।
बोर्डहरूमा चाहिँ
तपाईँ नाचेर बस्नुहोस्, गाएर बस्नुहोस् होइन, त्यो कहीँ पनि आउनु भएन।
कन्ट्रोभर्सीवाला मेन कुरा आउनु भएन क्या
भाइले चाहेको चाहिँ हामी पहिला भनेको प्रमोट गर्न सुरु गरौँ न। तपाईँको नेगेटिभिटी त त्यत्तिकै हराएर जान्छ के। सबैले प्रमोटको कुरा गरौँ न, एवाइजेडको कुरा गरौँ, भाइ बुहारीको कुरा गरौँ।
यार। 90% त यार हराइसकेको छ, 10%को कुरा छ क्या। 90 हिजोको उसमा हेर्नु, आजको कन्डिसनमा हेर्नु, 90% त अलरेडी उ भइसकेको छ।
हो, त्यही भने मैले, त्यही भएर अहिले मैले पनि यहाँ आएर माथि
होइन, त्यही त मैले फेरि म पनि त्यही हो, म पनि जति बेला घरमा आउँछु, आएपछि म पनि फनी नै घुमिरहेको हुन्छु होइन। भन्नु चाहिँ सबैले त्यही कुरा राख्नु भएको छ, टपिक सबैले त्यही कुरा राख्नु भएको छ, तर भित्र फेरि कुरा गर्दै जाँदाखेरि चाहिँ कसै न कसैले केही न केही त्यही कुरा विगतका कुराहरू उल्टाइराख्नु भएको देखिरहेको छु क्या मैले।
ल हो ल, अब म तपाईँलाई फेरि म एउटा कुरा भनिहाल्छु है, यो टपिक मैले चेन्ज गरिदिइहालेँ फेरि है। अब एवाइजेडलाई चाहिँ मैले बिचमा चाहिँ एवाइजेडलाई कसरी प्रमोट गर्ने भन्दाखेरि चाहिँ होइन, एवाइजेड भनेको तपाईँको अहिले पनि अहिलेको जमानामा सोसल मिडियाबाटै हुन्छ सबै काम है।
हजुर।
त्यही भएर एवाइजेडलाई सब सोसल मिडिया नै छ। त्यही भएर मैले भनेको जस्तै अब तेजेन्द्र दाईले चाहिँ यहाँ राखिदिनु भएको छ दुईवटा फोटो भाइ बुहारीको होइन, पुरानो आर्टिकल हो नि त्यो होइन। त्यसलाई पुरानो आर्टिकल भनेको नि के हो, एवाइजेडै हो नि त त्यो पनि होइन। हो, यस्तै यस्तै ज्याकेटको फोटोहरू एवाइजेड लोगोहरू राखेर होइन, स्ट्याटस लेखेर तपाईँको फेसबुक एकाउन्टमा हाल्नुहोस्, इन्स्टा छ भने इन्स्टामा हाल्नुहोस्, कहिले युट्युब खोल्नु भएको छ युट्युबको च्यानलमा हालेर यसो चलाइदिनुहोस् होइन।
हो।
त्यस्तै त्यस्तै प्रमोट गर्नुहोस् क्या। मैले भन्नु खोजेको टिकटकमा हाल्नुहोस्, यसरी प्रमोट गरौँ कि अहिले आर्टिकल निस्किनुभन्दा अगाडि एवाइजेडलाई धेरै अगाडि पुर्याउँ, धेरै माथि पुर्याउँ। आर्टिकल तपाईँको आउनुभन्दा अगाडि नै प्रमोट गरौँ एवाइजेडलाई। एवाइजेडलाई जति प्रमोट गर्यो त्यति नै फाइदा, आर्टिकल निस्केपछि त्यति नै छिटो जान्छ माल। मैले भन्नु खोजेको त्यो हो। अब यो पुरानो कुरा निकालिदिनु हाल्नु, यसरी चाहिँ प्रमोट गरौँ भन्नु खोजेँ मैले।
हो, त्यही हो, सबैले चाहेको कुरा त्यही हो। म पनि अघि कामबाट आउने बित्तिकै अब यहाँ खानासाना खाएको थिइनँ म, त्यही भएर छिरेको थिइनँ। अनि त्यही पनि तलबाट सर हेरिरहेको थिएँ, मैले पनि त्यही सोचेको थिएँ। अब फेरि सबैले जसले जे जे किन्नु भएको छ फेरि एकचोटि चाहिँ आफूले नयाँ भिडियो बनाएर फेरि अपलोड गर्न लगाउनु पर्यो, यसरी चाहिँ प्रमोट गराउनु पर्यो भन्ने हिसाबले मैले चाहिँ कुरा गर्न खोजेको थिएँ।
माथि आऊ न त, माथि आऊ, माथि आऊ न, माथि आऊ।
तर त फेरि कसै न कसैको त्यस्तै कुराहरू आउन थाले यताउता, अनि म त्यही भएर फुत्तमा बाहिर निक्लेर गएको थिएँ क्या। म चाहिँ फेरि अलिक त्यो धेरै त्यस्तो हुन थालेपछि म त्यति बस्न मन लाग्दैन क्या मलाई चाहिँ।
निस्किनुभन्दा पनि त्यो मान्छेलाई स्टप गराउनुहोस्।
म चाहिँ बरु बुझ्छु, घुम्छु, हिँड्छु।
होइन, तपाईँ त्यहाँबाट निस्किनुभन्दा पनि तपाईँले स्टप गराउनु पर्थ्यो क्या त्यहाँ मान्छेलाई।
होइन, यस्तो यस्तो क्या ब्रदर, त्यहाँ कस्तो छ भने एक किसिमको माहौल भइरहेको छ। अनि बरु यस्तो फेरि कस्तो भने 10 जनाले एउटा कुरा बोलेको ठाउँमा एकजनाले त्यो बोलाउनु त्यसलाई गलत देखिन्छ नि, फेरि थाहा छ, थाहा छैन तपाईँलाई होइन?
तपाईँ आफ्नो पोजिटिभ कुरा राखिदिनुहोस् पहिला, अनि त्यसपछि हिँड्नुहोस् क्या।
कुनै कुनै त्यस्तो होइन, त्यही त, कुनै त्यस्तो
आफ्नो पोजिटिभ कुरा राख्दै हिँड्नुहोस्।
होइन, त्यो कुरा त ठिक हो ब्रदर, तर यहाँ देखिएको छ, हेर्नु धेरै ठाउँमा देखिसकेको छ।
बोल्नुहोस् बोल्नुहोस्।
कस्तो छ भने मान्छेले के सेन्समा के कुरा भनेको छ अनि त्यो कुरालाई कुन समयमा अनि त्यो कुरा उठाइन्छ र अनि हिजो फलानाले यसो भन्थ्यो नि, तर हिजोको के विषयवस्तुमा बोल्दाखेरि त्यो कुरा बोलेको थियो, अनि 2 दिन पछाडि प्रश्न चिन्ह खडा गर्ने मान्छेले चाहिँ 2 दिन पछाडिको विषयवस्तु के भएको छ त्यो कुरा मान्छेले मूल्याङ्कन गर्दैन क्या ब्रदर, बुझ्नुभयो नि? त्यो त्यति बेलाको त्यो टक्क पोइन्ट मात्रै उठाइदिइराखेर मान्छेहरूलाई त्यस्तो लालछना लगाइराखेको हुन्छ क्या। त्यो भएर धेरै कुरा चाहिँ सोचेर गर्नुपर्ने भइरहेछ क्या। त्यही भएर म चाहिँ कस्तो भने उही भाइको जस्तै क्या, अरूले ठिक छ सबैले गरिसक्यो नि, त्यस पछाडि हेरौँ न त, त्यस पछाडि त फेरि मेरो पनि पाउलो आउला नि त भने जस्तै मैले पनि हेर्ने हो। ठिकै छ, त्यहाँ माहौल कमसेकम 50-50 अथवा 40-60 छ भने पनि त्यसमा डिबेट गर्न सकिन्छ क्या। तर अलिकति बढी र एकदमै थोरै भएको ठाउँमा चाहिँ डिबेट गर्न अलिकति गाह्रै हुन्छ क्या।
ठिक छ, त्यो अलग कुरो हो। अब त्यही हो मेन भने त्यस्तो कुराहरू बरु त्यहाँ आफ्नो एउटा दुइटा सक्छ भने पोजिटिभ कुरा राखिदिने, अनि त्यहाँबाट निस्केर हिँड्ने, त्यो नै ठिक हुन्छ। अनि अर्को कुरो भने चाहिँ त्यहाँ गएर बोल्न चाहिँ बेकार हुन्छ होइन, बोल्दै नबोल्ने, त्यहाँ छोडिदिने, आफ्नो ठाउँमा आएर आफ्नो पोजिटिभ कुराहरू यता प्रमोटको कुराहरू गर्ने, प्रमोट गर्ने होइन, बस्ने क्या।
होइन त्यो
अनि त्यस पछाडि तपाईँको बाँकी कुरा भनेको त नेगेटिभ कुरा भनेर बरु सुनेर राख, कुनै कतै बरु कुराहरू क्याच गरेर राख्नु, त्यसको पनि समय आउँछ होइन।
होइन, त्यो त सोचिराखेको हामीले पनि सबै।
तर यो समय भनेको हाम्रो ओन्ली जस्ट फोकस भनेको एवाइजेडलाई हुन्छ अहिले होइन।
होइन।
किनभने भाइ बुहारीको कत्रो सपना थियो होइन, अहिले 2025मा चाहिँ के गर्ने कुरा थियो तपाईँहरूले विचार गर्नु भएको चाहिँ भएको छैन।
होइन, अब गर्ने हो अब।
त्यही भएर चाहिँ तपाईँको अहिले गर्ने
मैले चाहिँ अझै पनि के भन्छु भने जतिजनाले आर्टिकल किन्नु भएको छ फेरि सबैले नयाँ भिडियो बनाउनुहोस् होइन, जति सक्नुहुन्छ दुईवटा तिनवटा चारवटा पाँचवटा होइन, डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनमा फेरि नयाँ त्यही तिनै भिडियोहरूलाई पोस्ट गर्नुहोस् होइन।
फेरि म चाहिँ त्यसरी जानुहोस् भनेर भन्न चाहन्छु क्या। अझै पनि क्या म पनि मेरो भोलि र पर्सि 2 दिन छुट्टी छ, म पनि धेरै ठाउँमा गएर सुटिङ गरेर फेरि म पनि अपलोड गर्न खोजिरहेको छु। म चाहिँ सबैलाई त्यही भन्न चाहन्छु, किनभने हामीले एउटा त्यो ए अँ हो है भन्ने एउटा त्यो क्रिएट गराउनु पर्छ क्या।
त्यो यस्तो हो, तपाईँले भन्नुभएको कुरो ठिकै हो। अब चाहिँ म चाहिँ के भन्छु भने सोसल मिडिया टिकटक मात्रै छैन है, टिकटकमा मात्रै भिडियो बनाएर हाल्ने होइन। मैले भन्न खोजेको चाहिँ फेसबुक चलाउनुहुन्छ मान्छे सबैले, फेसबुकमा हाल्नुहोस् होइन, इन्स्टा छ इन्स्टामा हाल्नुहोस्, युट्युब छ युट्युब च्यानल। म एउटा के भन्छु भने युट्युब च्यानल अघि पनि भनिरहेको छु, अघिदेखि मैले युट्युब च्यानलहरूले जति पनि ब्रोडमा भाइ बुहारीको राम्रो कुरो हुन्छ, एवाइजेडको प्रमोट भइरहेछ भने पुरै लाइभ हालिदिनुहोस्, युट्युबभरि चलाइदिनुहोस्। बरु कसैलाई त्यहाँ बोल्न मन छैन भने बरु जानुहोस् होइन, प्रमोट गरेको राम्रो काम कुरोमा बोल्नु पनि पर्छ, त्यो भिडियो हाले पनि केही फरक पर्दैन। युट्युबतिर लगाउनुहोस्, इन्स्टामा लगाउनुहोस्, फेसबुकमा लगाउनुहोस्, यो एवाइजेडको लुगाहरू सबै फोटोहरू लेखेर लगाइदिनुहोस्, हालिदिनुहोस्, फोटोहरू भिडियोहरू हालिदिनुहोस् के, हरेक ठाउँमा हालिदिनु के, सोसियल मिडियामा हालिदिने हो, राम्रो कुरो हो यो त, फैलाउनु पर्छ। एवाइजेडलाई प्रमोट गर्ने भने नै यसरी हो जस्तो लाग्छ कि मलाई चाहिँ। एवाइजेडलाई जति फैलायो जनतामाझ पुर्यायो त्यति नै फाइदा। अर्को तेस्रो आर्टिकल निस्किन्छ, चौथो आर्टिकल निस्किन्छ, अनि कसरी माल बेचिन्छ, कसरी बिक्री हुन्छ होइन, मेन कुरो त त्यहाँ जान्छ कि। त्यही भएर आर्टिकल बेच्नलाई चाहिँ पहिला प्रमोट हुनु पऱ्यो क्या। तपाईँको भाइको आइडीमा चाहिँ कति फलोवर्स छ, त्यो फलोवर्सले केही फरक पर्दैन, फलोवर्सले फलो गरेर मात्रै हुँदैन।
एकदम
विशेष कुरो भनेको त जनतामाझ पुर्याउनु पऱ्यो क्या। मान्छेले फेसबुकमा तपाईँको एउटा फेसबुकमा एउटा पोस्ट हजुर
यस्तो क्या, सही जसले सही बुझ्नु भएको छ, सही जसले चाहिँ गर्नुभएको छ त्यो ठाउँसम्म चाहिँ पुग्नु पर्यो क्या मेन कुरा।
पुग्नुपर्छ। तपाईँको यस्तो हो क्या, तपाईँले फेसबुकमा एउटा फोटो हालिदिनु, भाइ बुहारीको ज्याकेट लगाएको हालिदिनु, अथवा ज्याकेट मात्रै खिचेर हालिदिनु होइन, अथवा तपाईँले कति लाएर हिँड्नुभयो भने मान्छेले सोध्छ नि त होइन। तपाईँको फेसबुकमा एउटा हाल्यो भने तपाईँको आफन्तले सोध्छ नि त, तपाईँको फ्रेन्ड भएको मान्छेले सोध्छ नि त के हो, कस्तो लुगा हो होइन, सोध्छ नि त। अनि तपाईँले भन्नुहुन्छ कि हो यस्तो है, यो ब्रान्ड नेपाली ब्रान्ड हो होइन, एउटा सानो सानो उमेरको भाइ बहिनीहरूले यसरी खोलेको छ, नेपाली सामान हो, अब नेपालमै बनेको छ, अब यसलाई चाहिँ माया गर्नुलाई सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ यसलाई चाहिँ होइन भन्ने कुरो चाहिँ यसलाई राम्रोसँग सम्झाएर जानुभयो भने तपाईँले सम्झाउनुहुन्छ, मैले सम्झाउँछु, किनेर मात्रै पनि सहयोग हुँदैन सामान।
नेटवर्क डिस्टर्ब चाहिँ गरेछ अनि
यो सहयोग भन्ने कुरो तपाईँले 10वटा ज्याकेट किन्नु होला, मैले 5वटा किन्ला, अथवा म किन्नै सक्दिनँ, किन्नै सक्दिनँ भन्नु मतलब मलाई सहयोग गरे हुँदैन। मैले गएर 10जनालाई बुझाउन सकेँ भने यो कुरो त्यो पनि सहयोग हुन्छ। भोलि कतै बाटोमा हिँडिरहेछ भने
एकजनालाई मात्रै पनि कन्भिन्स गर्न सक्यो भने त धेरै ठुलो कुरा हो। एकजनालेबाट उसले फेरि अरू दुईजना बनाउँछ होइन, जोडिँदै जानु त्यसरी हो नि।
त्यो हो, त्यो त्यसरी नै हो क्या तपाईँको।
परिवार भनेको परिवार हुने नै त्यसरी नै हो नि।
तपाईँले गएर बाटो बाटोमा कराई हिँड्नु राख्नु पनि पर्दैन, त्यो फोटो देखाएर यो यस्तो है भन्नु पर्दैन। तपाईँले लगाएर हिँड्नुहोस् ज्याकेट, तपाईँलाई सोध्यो भने अथवा आफू तपाईँले फेसबुकमा एउटा स्ट्याटस मात्रै लेखेर एउटा पिक्चर मात्रै हाल्नुभयो भने तपाईँलाई सोध्छ क्या, एउटा ज्याकेटको मात्रै फोटो खिचेर हाल्यो भने एवाइजेड ब्रान्ड यस्तो यस्तो भनेर के के हालिदियो भने तपाईँलाई सोध्छ क्या भोलि आफन्तले, ओहो कहाँ छ यस्तो रहेछ यो कपडा त कसैलाई मन पऱ्यो भने सोध्छ, मनी किन्नु पऱ्यो भनेर सोध्छ होइन। त्यही भएर फेसबुक र इन्स्टामा हाल्नुभयो भने एकदम राम्रो लाग्छ क्या मलाई चाहिँ, बेस्ट हुन्छ जस्तो लाग्छ क्या। अनि युट्युबरहरू जति पनि खोल्ने साना ठुला युट्युबरहरू छ, हाम्रा दाजुभाइहरू दिदीबहिनीहरूले पनि एकवटा फोटोहरू खिचेर युट्युबमा यसो भिडियो सिडियो लगाइदिनु होला, अथवा फोटो खिचेर भयो भने हालिदिनु होला, यसो प्रमोट गर्नु होला युट्युबतिर पनि सबै ठाउँतिर।
त्यो कन्ट्रोभर्सीको कुराहरू चाहिँ नहाल्दा हुन्छ है फेरि युट्युबमा।
त्यो चाहिँ नहाल्नु, बिल्कुल नहाल्नु। त्यो त हाल्ने बित्तिकै फेरि त्यो भ्युजको लागि आएछ भन्ने कुरो थाहा हुन्छ, त्यसपछि साइड लाग्यो हुन्छ चुपचाप लागेर होइन। त्यो बाँकी काम छैन त्यस्तो मान्छे चाहिँ। जति पनि टिकटक ब्रोडमा काम गर्छ, राम्रो राम्रो कुराहरू गर्छ भने त्यो हाल्नुहोस्, केही फरक पर्दैन। फेरि मेरो फोटो युट्युबमा आउँछ, मेरो बोलेको भिडियोमा आउँछ, युट्युबमा आउँछ भनेर त्यो पछि पर त्यो मान्छे फेरि बोर्डमा पनि नचढ्नु, किनभने राम्रो कुरो गरेको यसमा प्राउड फिल गर्नुहोस्। भोलि गएर तपाईँको फेरि एवाइजेड ब्रान्डलाई चाहिँ सहयोग गर्ने भनेको फेरि मेरो काम हो है, यो हाम्रो पनि हो यो ब्रान्ड भनेर सम्झिनुहोस् क्या, मेरो भनेर सम्झिनुहोस्। तपाईँले कुनै पनि काम अरूको काम गर्दाखेरि मेरो भनेर सम्झेर काम गर्नुहुन्छ नि, त्यसमा तपाईँले चाहिँ राम्रो सम्मान पाउनुहुन्छ, तपाईँको काम सक्सेस हुन्छ क्या। जुनै पनि काम आफ्नो भनेर सम्झेर काम गऱ्यो भने क्या, यो मेरो पो है हाम्रो पनि हो भनेर सम्झेर सहयोग गर्नुहोस् क्या। युट्युब जति पनि छ नि यो एवाइजेड ब्रान्ड
यस्तो पनि हो कि के हुन्छ भनेपछि
भन्नुहोस् भन्नु।
हजुर भन्नु न ब्रदर।
अब सुरु सुरुमा पुसअप गर्ने के, पछि जरा गालिसकेपछि चाहिँ यति दुःख गर्नु पर्दैन कि होइन।
पर्दैन, यो त अहिले हामीले स्टार्टिङमा मात्रै हो नि, अहिले स्टार्टिङमा यसको बेस मात्रै बसाइदिने हो क्या हामीले।
अब सबै अब हात अब एकजुट हो हो सुरु
अहिले सुरुमा चाहिँ अब यो बेस नबसुन्जेलसम्म चाहिँ हामीले हाम्रो परिवारले अलिकति बढी स्ट्रगल गरिदिनुपर्छ।
बस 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 हो बस।
अनि जब यो बेस बसिसकेर अलिकति भइसकेपछि फेरि त्यति धेरै हामी यो गर्नै पर्दैन क्या, त्यति आवश्यकै छैन। यो जस्ट अहिले बेसको ऊ भागको लागि मात्रै हो क्या।
पर्दैन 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 पर्दै पर्दैन।
अहिले विशेष भन्नु पर्दाखेरि चाहिँ यो मार्केटिङको बेला हो क्या यतिखेर भनेको, विशेष गरी मार्केटिङको बेला हो यो।
जति गर्नु काम त भाइ बुहारीले अन्त भित्रभित्रै गरिरहेको हुन्छ, उनीहरू मेहनत धेरै मेहनत गर्नु परिरहेको छ, गरिरहेको छ, त्यो हामीले केही देखेका छैनौँ। यसमा कति लगानी पर्छ, कति मेहनत पर्छ, कति गाह्रो हुन्छ होइन, त्यो त गर्नेलाई बाहेक अरूलाई थाहा हुँदैन। हामी त बेरी सिर्फ आएर बोलिदिने हो, यसो प्रमोट गरिदिने हो भनेर सुनेर हुन्छ कि लगाएर हुन्छ कि किनेर हुनिदिन्छ कि कसरी हुन्छ होइन। प्रमोट गर्ने काम हाम्रो मात्रै, हाम्रो त प्रमोट गर्ने काम मात्रै हो क्या।
म त यहाँ अब अहिले मिल्यो भने भोलि यहाँ एउटा साथीलाई गाडी अहिले यहाँ भन्दैछु, मिल्यो भने भोलि फ्रान्स पेरिस टावरमा चाहिँ अब मसँग 5वटा आइटम छ होइन, अनि त्यहाँ गएर सुटिङ गरेर गर्नु पर्ला कि भन्ने सोच्दैछु क्या।
हो त्यस्तो हो क्या, त्यो हो क्या सहयोग भन्ने नि त्यही हो क्या। मैले भन्नु खोजेँ नि त्यही सहयोग भन्ने नि त्यही हो क्या। तपाईँले 5वटा फोटोको अथवा 2टा फोटो खिचेर इन्स्टामा हालिदिनु होइन, अब अथवा फेसबुकमा हालिदिनुहोस् होइन, त्यो प्रमोट हो नि त, राम्रो कुरो हो नि त। यो त कसैले पनि रोकथाम गर्दैन, कसैले छिछि धुधु गर्दैन, कसैले के भन्छ, कसैले के भनेर सोध्यो भने त्यसमा।
त्यही त मसँग पहिलेको फर्स्ट आर्टिकल मसँग 2 पिस छ होइन, पछाडिको आर्टिकल मसँग 4 पिस थियो, 4 पिसमा एउटा मैले मेरो सेफलाई दिएँ, मसँग अब 3 पिस छ।
हजुर
त्यो 5 पिस लिएर चाहिँ भोलि चाहिँ फ्रान्सको पेरिस टावरमा गएर चाहिँ सुटिङ गर्नु पर्ला कि भनेर यहाँ त्यही अघि म अघि बिचमा बाहिर निक्लेकै त्यही कुरा मिलेर आएको थिएँ, साथी काममा रहेछ, अब एकछिन पछाडि कन्ट्याक्ट हुन्छ भयो भने भोलि फ्रान्स जाने कि भन्ने सोचिरहेको छु क्या।
ल ठिक छ, त्यसो भए राम्रो छ, राम्रो छ।
हो, हामी यसरी भाइ भाइलाई सपोर्ट गर्ने तपाईँ एकदम हेमन्त ब्रदर पहिल्यैदेखि एकदम आउँदै हुनुहुन्छ।
होइन, मैले त आफूले सक्नेसम्म मैले त मेरो दिलबाट होइन, म त जे होस् भाइ बुहारीको लागि त अब म त एकदम हरेक कुराको लागि ओके ल, जे पनि ल यसो गरौँ नि त ओके, म त्यस्तो हो, म चाहिँ उनीहरूको लागि होइन, उनीहरूको जे होस्, किनभने मलाई पनि थाहा छ, किनभने मैले पनि एकदम सानो एजदेखि नै म पनि बिजनेस नै गरेर बसेको मान्छे हो नेपालमा हुँदाखेरि पनि होइन।
हो,
अनि सुरुमा बेस बसाउने बेलामा चाहिँ एकदमै स्ट्रगल हुन्छ, त्यो कुरा मैले पनि बुझेको छु होइन। अनि तिनै कुराहरूलाई चाहिँ मैले मध्यनजर गरेर चाहिँ अहिलेको यो समयमा चाहिँ अलिकति बढी हामी खट्नुपर्छ है, अहिले चाहिँ अलिकति बढी हामीले चाहिँ यो कुराहरूमा फोकस गर्नुपर्छ। फेरि कस्तो हुनुहुन्छ भने कति मान्छेहरू चाहिँ सानो कुरामा एउटा केही कुरा चित्त नबुझ्दाखेरि टक्क त्यो होइन क्या, किनभने तपाईँले पकाउँदा तरकारी पनि भन्नु न, कुनै चिज ड्राई पकाउँदा मिठो हुन्छ भने कुनै चिज अलिकति लतबत ग्रेभी बनाउनु भने मिठो हुन्छ, त्यही चिजलाई एकदम सुक्खा ड्राई टाइपको पकाउनु भने त्यही चिज स्वाद आउँदैन होइन। किनभने खानेकुराहरू पनि हामी पकाउँदै गर्दाखेरि सिक्दै जाने त हो नि। मैले पनि अब 15-16 वर्ष सेफै काम गरेँ होइन, थाहा छ नि त। हिजो म नेपालबाट आउँदाखेरि भात घरमा भात आफूले खाएको थाल पनि नमल्ने मान्छे, अब आएर काम गर्दै गर्दै भाँडा मलियो, त्यस पछाडि हेल्पर भयो, त्यस पछाडि ग्रिलमा हेल्पर भयो, त्यस पछाडि किचनमा हेल्पर भयो, अनि हुँदै हुँदै सेफ पुग्यो। त्यस्तै हो काम गर्दै हरेक तपाईँले स्टेप बाई स्टेप तपाईँ सिक्दै जाने कुरा हो क्या। जो ग्रास लेभलबाट हरेक कुरा सिकेको छ उसलाई चाहिँ सबै कुरा थाहा भएको हुन्छ, तर जो मान्छे अलिकति हैसियत राखेर अथवा आफ्नो अब जस्तो भनौँ न, मैले पेपरको लागि जति स्ट्रगल जति दुःख गरेँ मेरो छोरीले त्यति गर्नु परेन नि त, किनभने म आएको थिएँ, मेरो पेपर भइसकेको थियो, सबै कुरा भयो, उनी आए तपाईँको पेपर भयो, मेरो पासपोर्ट आयो, उनको पनि पासपोर्ट आयो, मेरो त्यति धेरै दुःख गर्नु परेन नि त। जस्तो मैले भोलि फ्यामिली ल्याएर जोड्ने भने उसले झन् दुःखै गर्नु पर्दैन, ऊ आउँछ डाइरेक्ट 5 वर्ष हुन्छ अनि झ्याप्प अहिलेदेखिको पैसा कमाएको हेर्छ, तर हिजोको स्ट्रगल पिरियडमा के थियो त्यो त थाहा हुन्न नि त। हो त्यही हो क्या, हरेक चिजमा त्यो कुरा लागु हुन्छ क्या, परिवारको कुरामा होइन, बिजनेसको कुरामा, फ्यामिलीहरू एउटा इन्भाइरोमेन्टको कुरामा, हरेक कुरामा स्टार्टिङमाबाट स्टेप बाई स्टेप स्टेप हुँदै जाने कुरा हो। त्यो कुरालाई चाहिँ हामीले कसरी लिने, के गर्दाखेरि चाहिँ कसरी सजिलो बनाइदिन सकिन्छ, हामीले हाम्रो भूमिका के गरिदियो भने चाहिँ उहाँहरूलाई इजी हुन्छ, उहाँहरूलाई त्यो फिल पनि हुन्न, हामीलाई पनि त्यस्तो भार पर्दैन। त्यो अब हामीले आफूले बुझेर गरिदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब के हुन्छ भनेपछि तपाईँ हेमन्त ब्रदर, तपाईँ जस्तो अब बिजनेस गरिसकेको मान्छेलाई सबै कुरा थाहा हुन्छ नि त, किनकि तपाईँ भोगिसक्नु भएको छ।
मैले त अब 2000 भनौँ न तपाईँको 7, 8, 9मा मैले काठमाडौँमा मेरो फ्याक्ट्री थियो दुई ठाउँमा, सिनामङ्गलमा र सोह्रखुट्टेमा थियो मेरो फ्याक्ट्री होइन। मेरो पनि कपडाकै म युरोप नै एक्सपोर्ट गर्थेँ होइन। त्यति बेलाको 16 घन्टा 18 घन्टा लोड सेडिङ हुने, अनि अब त्यो माओवादी द्वन्द्वकालको बेला त्यो सबले गर्दाखेरि नसकेर म 2009मा म फ्याक्ट्री स्याक्ट्री सब बेचबाच गरेर म युरोप छिरेको मान्छे।
हो, अब कसरी अब भाइहरूलाई चाहिँ अब सजिलो हुन्छ होइन, बाटो देखाइदिने एउटा गाइडेन्सहरू तपाईँ हामीले, किनकि
त्यही त होइन, त्यो अब सबै होइन, त्यही भएर बेला बेला म त कुरा पनि गरिरहेको हुन्छु, भाइ यस्तो हुन्छ है, यसमा चाहिँ यस्तो हुन्छ, अहिले क्षणिक हामीले तुरुन्तैको यो हेरेर हुँदैन, यसो गर्नुपर्छ यसो गर्नुपर्छ मतलब कुनै भाइसँग पनि सल्लाह त गर्न त बेला बेला कुरा हुन्छ। त्यस्तो अहिले यो बिचमा यो समय चाहिँ धेरै ग्याप भयो, नत्र भने बेला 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 चाहिँ गफ हुन्थ्यो क्या उसँग।
हो।
केही गर्नु पर्दाखेरि उसले पनि फोन गरिराखेको हुन्थ्यो, दाइ यस्तो भइरहेछ, यस्तो गर्न खोजेको के गर्ने भनेर उसले पनि सोचेको हुन्थ्यो, सल्लाह गरिराखेको हुन्थ्यो होइन।
भाइलाई चाहिँ एकदम गाह्रो छ क्या। तपाईँको भाइ भनेको सानो उमेर, अहिलेसम्म यो लाइनमा केही थाहा नै छैन।
होइन, म त त्यस्तै पऱ्यो भने जानुपर्ने हो कि भनेर हिजो अस्ति भर्खर पनि 4-5 दिन अगाडि पनि मेरो ठ्याक्क पासपोर्टको 2 महिना मात्रै बाँकी थियो सिधिन। अनि बा के हो बा जानु पो पर्ने हुन्छ कि अब साह्रै गाह्रै भइसक्यो भाइ बुहारीहरू कतै केही भइरहेको छैन, साँच्चै समस्या परेको हो भने त अब जानुपर्ने हो कि भनेर मैले हतार हतार गएर अनि पासपोर्ट फेरि, किनभने 2 महिनामा 3 महिनाभन्दा कम भ्यालिड भएको पासपोर्टमा भिसा दिँदैन क्या, फेरि नेपालमा गएर फेरि भिसा हानिदिँदैन क्या हामीलाई।
त्यही त
अनि त्यही भएर गएर चेन्ज पनि गरेर अस्ति भर्खर लिएर आएको थिएँ क्या मैले, 3 दिन 4 दिन मात्रै हुँदैछ क्या लिएर आएको।
हो। बरु अब यस्तै तपाईँ त होइन एउटा बिजनेसम्यान भइसकेपछि तपाईँ एउटा मान्छे कोही व्यापारीसँग कनेक्सन हुन्छ नि, उनीहरूसँग पनि कुरा गराइदिने, कुरा माहौल बनाइदिने होइन, के गर्दा अझै बेस्ट हुन्छ होइन, कसो गर्दा अब कस्तो अझै कसरी अझै।
हजुर।
म यो कुरामा पख्नु म थोरै बोल्न चाहेँ। अब उहाँ तपाईँले मास्टर माइन्ड ब्रदरले भन्नुभयो तपाईँको कनेक्टको मान्छे यसो गर्नु मिलाइदिनु भन्नु, त्यो होइन, त्यस्तो गर्नु पनि हुँदैन। सबै मान्छे उहाँ हाम्रो हेमन्त दाजु जस्तै हुनुहुन्न होइन, को कस्तो हुन्छ त्यो थाहा हुँदैन। व्यापार बिजनेस भन्ने कुरो छ नि, यसमा पनि मान्छे भित्रभित्र धेरै हुन्छ, मान्छेहरू जलजगे मान्छेहरू
होइन, त्यो त हुन्छ नि ब्रदर,
होइन, मैले यस्तो हो कि सुमन ब्रदर,
सबै मान्छेहरू हुन्छ। त्यही भएर होइन होइन होइन, तपाईँ होइन, तपाईँले भन्नु खोजेको कुरो पनि बुझेँ मैले, भन्नुहोस्।
मैले भन्न खोजेको के हो भने अब के भनेपछि कनेक्सन मिलाइदिने भन्ने कि अब जुन तपाईँले जुन मान्छेले गरिसकेको कुरा चाहिँ एक्सपिरियन्स हुन्छ नि त, अनुभव भइसकेपछि त्यो मान्छेलाई
सङ्गीता रिक्वेस्ट गरेर माथि आऊ त।
आइडिया भएको भएर चाहिँ अलिकति सजिलो हुन्छ कोअर्डिनेसन गर्ने कुरामा भन्ने कुरामा उहाँले कुरा गर्नुभएको होला।
व्यापारको बारेमा आइडिया कोअर्डिनेसनको कुरामा चाहिँ त्यो गर्दा एकदम बेस्ट हुन्छ कि, किनकि गरिसकेको मान्छेलाई ए टु जेड थाहा हुन्छ नि त होइन। अब कोअर्डिनेसन गर्दा कसरी कुन मान्छेसँग
त्यो चाहिँ तपाईँको कम्पनी लाइनमा मात्रै हुन्छ।
बोल्नु।
तपाईँले भन्नु खोजेको कुरो चाहिँ त्यो सजेसन दिनलाई चाहिँ जुन कम्पनीमा गर्नुपर्ने कामहरू हो त्यसको लागि चाहिँ हुन्छ होइन। जति पनि बाहिरको कुरोहरू चाहिँ तपाईँको ब्रान्डको बारेमा र जुन लोकल गार्मेन्टकोमा धेरै फरक पर्छ है। यति कुरा सम्झिनुहोस्, ब्रान्डको बारेमा र तपाईँको लोकल गार्मेन्टमा फरक पर्छ। फरक चाहिँ तपाईँको त्यो जाने पुगेको पहिला त्यो कम्पनी चलाएको मान्छेहरूले सल्लाह दिन्छ, त्यसमा अलिक केही कुराहरू जानेको हुन्छ, कतिपय कुराहरू कम्पनीको बारेमा चाहिँ मिल्छ, मिल्न चाहिँ होइन, त्यसमा दिन सकिन्छ, अलिक सजिलो हुन्छ, जाने मान्छेले दिनु पनि पर्छ। तर त्यो कुरोमा त जहाँसम्म लाग्छ मलाई भाइलाई सपोर्ट गर्ने यस्तो मान्छे छ क्या उतातिर तपाईँको भाइको आफ्नै ऊ छैन, एउटा एक नम्बरमा प्रोडक्सन गर्ने आफ्नो खुदको ऊ छैन जस्तो लाग्यो मलाई चाहिँ है। मलाई थाहा छैन यो कुरो।
छैन छैन।
मलाई जहाँसम्म लाग्छ, मलाई चाहिँ जहाँसम्म लाग्छ भाइले चाहिँ प्रोडक्ट निकाल्ने चाहिँ अरूको कम्पनीबाट हो। त्यो भनेको भाइलाई त्यसमा सरोकार भएन है, यति कुरा सम्झिनु। त्यसमा मान्छेलाई भाइलाई मान्छे चाहिँदैन एक नम्बरमा। भाइले त्यहाँ आफूले खुद प्रमोट के अरे प्रोडक्सन गरेको होइन त्यो माल, किनभने त्यहाँ आफ्नो प्रोडक्ट निकाल्नलाई चाहिँ त्यहाँ ठुलो ऊ चाहिन्छ त्यहाँ।
होइन, यस्तो होइन होइन, यस्तो कस्तो छ भने भाइले जस्तो अहिले लेबर लिनु परेको छैन, उद्योग कल कारखाना आफूलाई हाल्नु परेको छैन, तर कस्तो हुन्छ भने उसले चाहिँ जस्तो मेरो पिस यति बनाउने हो, मलाई यति घन्टालाई फ्याक्ट्री चाहियो भनेर उसले त्यसरी लिएर अनि त्यो फ्याक्ट्रीमा त्यति आवरमा अनि उनीहरूले भन्छ ल हाम्रो मेन पावरले यति मेन पावरले यति समयमा यति प्रोडक्ट निकालिदिन्छ भन्छ, अनि त्यसरी काम गरिराखेको हो क्या।
त्यही भएर भन्नु सर। बुझेँ मैले तपाईँले भन्नुभएको कुरो बुझेँ। यो चाहिँ सबै काम भाइले चाहिँ एउटा कम्पनीलाई हातमा लिएर अर्डरमा काम गराइराखेको छ होइन, अर्डरमा काम गराएर तपाईँको
जस्तो नेपालमा धेरैवटा चाउचाउ फ्याक्ट्रीहरू पनि त्यस्तै हो। नेपालको अत्यधिक चाउचाउ भनेको वाइवाई, रम्पम, अनि सायद यही दुईवटा कम्पनीको मात्रै होला फ्याक्ट्री आफ्नो, नत्र भने अरू जति पनि चाउचाउहरू छ उनीहरूले आवर किन्ने हो अनि गएर त्यही फ्याक्ट्रीमा आफूले प्रोडक्सन गर्ने हो क्या।
यस्तो हो।
रम्पमको आफ्नो आफ्नो प्लान्ट हो, वाइवाईको आफ्नो प्लान्ट हो, चौधरी ग्रुपको त्यही दुईवटा मात्रै हो।
त्यो
नत्र भने
यस्तो यस्तो ब्रदर, त्यो चाउचाउ बारेमा मलाई थाहा भएन, चाउचाउ बारेमा मलाई बुझ्नु पनि अहिले जरुरत पनि।
होइन, भन्न खोजेको मतलब त्यसरी प्रोडक्सन हुन्छ भन्ने कुरा हो क्या।
त्यो एउटा सपोज तपाईँले एउटा इक्जाम्पल दिनुभएको, प्रोडक्सनको तपाईँले इक्जाम्पल दिनुभएको हो।
मैले इक्जाम्पल दिएको, जस्तो धेरै छ नि नेपालमा त पचासौँ चाउचाउ त नेपालमा 50वटा उत्पादन हुन्छ नि, तर सबैको आफ्नो फ्याक्ट्री छैन भन्न खोजेको क्या मैले।
जस्ट अहिले मैले चाहिँ मैले बुझेको र बुझ्न खोजेँ।
प्रोडक्सन त्यसरी गरिन्छ भन्ने कुरा मात्रै हो।
छैन छैन, त्यो त हुँदैन। प्रोडक्सन त सबैको फ्याक्ट्री हुँदैन।
त्यो चाहिँ कस्तो हुन्छ भने फ्याक्ट्री राख्नु भनेको तपाईँको एकदम झन्झटको काम हुन्छ क्या मेरो विचारमा चाहिँ।
त्यो त धेरै ठुलो खर्च नि ब्रदर।
फ्याक्ट्री राख्नु त्यो हेर्नुलाई छ नि, खर्च पनि ठुलो, त्यसमा टेन्सन धेरै हुन्छ थाहा छ फ्याक्ट्रीमा चाहिँ।
हो।
मैले बुझेअनुसार चाहिँ टेन्सन यति हुन्छ नि, तर भाइले अहिले गरिराखेको काम छ त्यसमा पनि भाइलाई टेन्सन त छ, तर भाइलाई छ नि आधी टेन्सन छ, आधी पनि टेन्सन छैन।
छैन,
कम्पनी राख्ने जति पनि प्रोडक्ट आफैले गर्छ नि, त्यसपछि यति गाह्रो हुन्छ नि त्यति राख्दाखेरि चाहिँ। तर अहिले भाइले चाहिँ
जस्ट आफ्नो प्रोडक्सनको कुरालाई मात्रै टेन्सन हो, त्योभन्दा बढी केही छैन क्या उसलाई।
अब त्यो प्रोडक्ट चाहिँ अहिले भाइले चाहिँ जुन अरू कम्पनीलाई जिम्मा दिइराखेको छ त्यो प्रोडक्टमा पनि त भाइ खटिनुपर्छ पर्न चाहिँ, किनभने त्यहाँ त टेन्सन हुन्छ भाइलाई त, यो त ब्रान्ड हो, ब्रान्ड हो नि यहाँ।
पर्छ सबै कुरा त आफ्नै मेजरमेन्ट आफ्नै हुन्छ, आफ्नै डिजाइन हुन्छ। त्यो सबै कुरा पास गरिसकेपछि उसलाई त त्यो आफूले मेटेरियल आफूले किनेर दिने हो, कपडा आफ्नै हुन्छ होइन। अनि आफ्नै कटिङ मास्टरले कटिङ गरिदिने हो। जस्तो फ्याक्ट्रीमा चाहिँ लिजमा लिने हो क्या तपाईँको।
तपाईँको सिर्फ यति हो कि तपाईँको त्यहाँ गएर आयुस भाइले चाहिँ महिनामा त उसले चाहिँ काम गरेको पैसा मात्रै दिने हो, त्यहाँ हेरिदिने मान्छे पनि अब उनीहरूले राखेको छ भने चाहिँ अलग कुरो हो, त्यहाँ सुपरभाइजर के के हुन्छ त्यहाँ राखेको भए चाहिँ अलग कुरो हो होइन, अथवा त्यो मास्टर सास्टर लाइन मास्टरहरू के के भन्छ होइन कम्पनीमा, त्यहाँ उनीहरूले राखेको भए चाहिँ छुट्टै कुरो हो।
अँ होइन, त्यो त त्यो फ्याक्ट्रीकै हुन्छ, त्यो फ्याक्ट्रीकै हुन्छ, सबै कुरा उनीहरूको हुन्छ। जस्ट हाम्रो चाहिँ के हुन्छ भने हाम्रो कटिङ मास्टर आफ्नो हुन्छ, किनभने कटिङ मास्टरलाई चाहिँ डिजाइन आफ्नो डिजाइन अनुसारको प्रोडक्सन आयो कि आएन भनेर चेक गर्नलाई आफ्नै कटिङ मास्टर चाहिन्छ होइन।
त्यही त हजुर,
किनभने आफ्नो कटिङ मास्टरले प्याटर्न बनाएको हुन्छ, अनि त्यो प्याटर्न बराबरको प्रोडक्सन आफ्नो निक्ल्यो कि निक्लेन भनेर त्यसरी चेक हुन्छ।
त्यो त चेक त अनिवार्य हुनु पऱ्यो नि। तपाईँको यत्रो ब्रान्डको माल त तपाईँको एक पिस मात्रै तलमाथि भयो भने नि मान्छेलाई कति ऊ हुन्छ।
अनि त्यही त
मेन भनेको सबै भनेको कम्पनी चलाउँदा र फ्याक्ट्रीमा प्रोडक्ट निकाल्दाखेरि मेन भनेको तपाईँको मास्टरको हातमा हुन्छ के।
हो नि,
मास्टर कस्तो छ, मास्टर कस्तो छ होइन, मास्टरले गर्दाखेरि साउ कति माथि पुग्छ कति तल पनि आउन सक्छ के। मास्टरले गर्दाखेरि मास्टरको हात पनि धेरै ठुलो हात हुन्छ जस्तो लाग्छ मलाई चाहिँ कम्पनी चलाउँदा चाहिँ।
हो नि ब्रदर।
हो नि ब्रदर, एकदम सही भन्नुभयो।
मास्टर भनेको यस्तो चिज हो कि तपाईँले अब कपडा किनेर ल्याउनुहुन्छ, कपडा किनेर ल्याएर त्यहाँ हाम्रो एक दुई पिस काटे जस्तो हुँदैन कम्पनीमा है, पुरै तपाईँको त्यहाँ लेयर लगाएर काट्छ, लेयर लगाएर काटिसकेपछि
तपाईँको सर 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 नक्सा बनाइदिनुहुन्छ, त्यो नक्सा अनुसारको उसले हरेक टुक्रा टुक्राको प्याटर्न बनाउनु पर्छ भनौँ न अब त्यो मास्टरले।
तपाईँको त्यो टुक्राको प्याटर्नको अलग कुरो हेर्नु, प्याटर्न मास्टर अलग हुन्छ एक नम्बरमा भन्ने हो भने है, प्याटर्न मास्टर अलग हुन्छ, कटिङ मास्टर अलग हुन्छ। कुनै कुनै मास्टरले प्याटर्न पनि काट्छ, कटिङ पनि काट्छ, त्यो मास्टर चाहिँ नर्मली मास्टर हो।
होइन, प्राय प्राय अहिले त तपाईँको जसले प्याटर्न गरौँ उसैले नै कटिङ गर्छ प्राय प्राय, किनभने एकदमै पर्छ नि त।
त्यो त मान्छेले कस्तो हुन्छ नि, त्यो त हो, त्यसमा पैसा पनि आउँछ, मान्छेले गरिहाल्छ त्यो पैसाको लागि होइन, गर्न सक्ने मान्छेले। तर प्याटर्न जन्ने मास्टर छ नि तपाईँको, यो जुन यो प्याटर्न काट्ने मास्टर अथवा कटिङ गर्ने मास्टर, यिनीहरूले चाहिँ तपाईँको दुई सुत मात्रै तपाईँको कपडा जोगाइदियो भने नि छ नि, त्यसमा कति फाइदा हुन्छ, कति जोगिन्छ के खर्च त्यहाँ।
त्यो त हो नि ब्रदर।
मास्टर कस्तो छ, कुनै कुनै मास्टरहरू हुन्छ नि बुझेन भने कुनै कुनै मास्टर हुन्छ मतलब गर्दैन के, नयाँ नयाँ मास्टर कतिपय हुन्छ मतलबै गर्दैन, साउको मतलब हुन्छ मेरो के अरे आए बाउको गए साउको भने जस्तो गर्छ।
हो
हेर्नुहोस् कम्पनीमा छ नि, कम्पनी लाइनमा मैले देखेँ कहिलेकाहीँ मैले देखेको कुरो चाहिँ मास्टरहरूले के गर्छ त्यो मन लाग्दी निकालिदिन्छ के, तपाईँको खर्चहरू मन लाग्दी निकालिदिने, त्यही अनुसार प्याकिङ के अरे कटिङ गरिदिने, तपाईँको दुई सुत मात्रै कम निकालिदियो घटी गरिदियो भने
हो नि, तपाईँको वेस्टेज कपडा सर्टसटी काटेर चाहिँ अब हुर्याइदिन्छन् होइन।
हुर्याइदिन्छ त नि। त्यही भएर भाइलाई यो कुराहरू सबै कुरो थाहा छैन पनि होला। यो कुराहरू भाइलाई अहिले सुरु सुरुमा धेरै गाह्रो हुन्छ, घाटा धेरै लाग्छ, एक दुई वर्ष एकदम गाह्रो पनि हुन्छ। तर जब सेटल भइसक्छ त्यसपछि चाहिँ एकदम राम्रो हुन्छ होइन। राम्रो कम तपाईँको सेटल भइसके पछाडि चाहिँ त्यति टेन्सन हुँदैन, मतलब अब सेटल भइसके पछाडि त अब अर्कै माहौल हुन्छ, त्यसमा पहाडी भागदौड पनि हुँदैन, अझ टेन्सन हुँदैन, सबै कुरो थाहा भइसकेको हुन्छ। त्यही भएर अहिले चाहिँ जति पनि भाइले दुःख गरेको छ त्यो हामीले कसैले पनि देखाएको छैन। हाम्रो काम भनेको यहाँ यसो प्रमोट गरिदिउँ, कसरी हुन्छ भाइको माल निकाल्छ बाहिर बजारसम्म सबैसम्म सबैमा पुर्याइदिउँ होइन, सामानहरू बिकाइदिउँ, अथवा भाइको यो कम्पनी चाहिँ छिटो छिटो यसो प्रगतितिर लम्कियोस्, माथि माथि जाओस्, भोलि गएर अर्को ब्रान्ड पनि खोलोस्, कपडाकै होइन भोलि गएर जुत्ताको खोलोस् या ब्यागको खोलोस् होइन, जेसुकै ब्रान्ड खोल्न सकिन्छ नि त भोलि गएर। एवाइजेड भने त एउटा ब्रान्ड हो होइन, एउटा ट्याग हो, ब्रान्ड भनेको एउटा ट्याग हो। यो भनेको भोलि गएर तपाईँले एवाइजेड चलिसके पछाडि भोलि गएर म पनि एवाइजेडको नाममा खोल्छु भनेर त्यो पाइँदैन। ब्रान्ड भनेको अर्थ यही हो, अरू कसैले म खोल्छु भनेर पाइँदैन। त्यही भएर ब्रान्ड भनेको ब्रान्ड हुन्छ, भोलि गएर राम्रो भयो भने अरू अरू कम्पनी पनि खोल्न सकिन्छ। भाइबारी माथि पुगेको हेर्न चाहेको हामीले पनि माथि पुगोस्, सकेको सबैले आफ्नो तर्फबाट जसरी हुन्छ सहयोग गरौँ, त्यही हो।
यो हो नि ब्रदर, सुमन ब्रदर, यो भाइबोले मात्र होइन, हामी जतिजना छौँ तिनीहरूलाई पनि फाइदा हो कि, किनकि पछि गएर जब अपर्च्युनिटी कुरा आउँछ होइन।
यो त सबै त मैले भनिनँ तपाईँको, यो भनेको देशको लागि फाइदा, व्यक्तिको लागि होइन के।
हो।
यो यो त देशको लागि फाइदा हो नि त।
ब्रदर, म एकैछिन तल झरेँ है त, म 2 मिनट आउँछु है।
हस् हस् ब्रदर, अब म नि जाने बेला भयो, मेरो नि टाइम धेरै भइसकेको छ।
जाऊ, अब त्यही हो, अब ल त्यही हो।
ल
अब
अब यस्तो कुराहरू गर्नुपर्छ है, राम्रो राम्रो कुराहरू गरौँ, नेगेटिभ कुराहरू नगरौँ भाइ बुहारीलाई।
मेन भनेको अब एवाइजे ब्रान्डलाई फोकस गर्नुपर्छ कि अब यो पुरानो कुराहरू
किनभने हिजो आएर भाइले अलिकति भन्दाखेरि मलाई अलिकति कस्तो लाग्यो कि अब यहाँसम्म पुर्याएर बिचमा भाइलाई त बिचमा छोड्यो अथवा भाइको केही भयो भने त भाइ त अनि पागलै हुन्छ त। अनि यत्रो गरिसक्यो, कति लगानी गरिसक्यो, के गरिसक्यो, उसको त कति सोचेर चाहिँ के गर्नु लागिरहेछ होइन। हामी नि त्यसरी चुपचाप लागेर हिजो त्यति भन्दा भन्दा नि फेरि कुनै पनि ब्रोडमा यस्तो प्रचार प्रसारै भएन भने अब प्रमोट गर्ने भन्छ, कसरी प्रमोट गर्ने भनेर मान्छेले कुरै निकाल्दैन त। प्रमोट गर्ने तरिका पनि त्यो हुनु पऱ्यो, कसरी निकाल्ने त, यसको सोल्युसन के छ त, त्यो गर्नु पऱ्यो नि, त्यो खोज्नु पऱ्यो नि त होइन। प्रमोट गर्ने भनेर मात्र त्यही भएर
यस्तो पनि हो कि माहौल बनायो भने, यस्तै माहौल बनायो भने भाइले चाँडै रिभिल गरिदिन्छ क्या आर्टिकल, किनकि यो माहौल हामीले अब
मैले गर्न खोजेको नि त्यही त हो नि। भनेर त नि यो गरिहाल्नु पऱ्यो भने त नि अब कतिपय मान्छेहरू भन्छ प्रमोट गर्ने आर्टिकल त्यो होइन, आर्टिकल निस्किने भने त त्यो पछिको कुरो हो, त्यतिखेर हुन्छ। तर म यहाँको हाम्रो एवाइजेड ब्रान्डलाई चाहिँ प्रमोट गर्दै गरौँ, बेला बेला प्रमोट गरिराखौँ है भन्नु खोजेँ मैले चाहिँ। अब भाइले त यो यस्तै पोजिटिभ कुराहरू गरेर तपाईँको यसो प्रमोट गरिराख्यो भने त भाइलाई पनि त आश हुन्छ, बुहारीलाई आश हुन्छ, अब त उनीहरूलाई हिम्मत बढ्छ नि त। यस्तै कुराहरू सबै ब्रोडमा गर्ने, तपाईँको टिकटक, फेसबुक, इन्स्टातिर सबैतिर पुऱ्याउने हो भने प्रमोट गर्दै जाने, उनीहरूलाई त हिम्मत बढेर आउँछ। अझै छिटो गरौँ भने उनीहरू त अनि जागेर आउँछ नि त, न त कसरी काम गर्न मन लाग्छ मान्छेलाई भने टेन्सन हुँदैन। त्यही भएर हो कि गरिहालौँ।
यस्तो पनि अब भाइले भनिसकेको छ, अब पहिला त यस्तो माहौल पनि थिएन नि त, अब भर्खर आजदेखि सुरु भयो। अब यो चाहिँ अब कन्टिन्युटी राख्नु पऱ्यो क्या, कन्टिन्युटी कन्सटेन्ट होइन, कन्सिस्टेन्स भन्ने कुरा हुन्छ।
हो त्यही भने ल
अब हामी पनि त्यही फोकस गरौँ, त्यही कुरा। अब जाउँ अब ब्रदर, अब 12 बजिसक्यो नेपालमा त।
ल ल ब्रदर ल, अब यहाँ पनि धेरै टाइम भइसक्यो।
ल त्यो ब्रदर के गर्ने अब कुरा गरौँ।
ल ल सबैजनालाई यसो नमस्कार है, अब जानु पर्यो।
ल ल ब्रदर, ल ल ल।